नमन सबैमा, स्रष्टा द्रष्टा श्रोता दर्शक सबै महानुभावहरूलाई मेरो एकमुष्ट नमन, हार्दिक अभिवादन र स्वागत छ। आज मैले फेरि एउटा गजल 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 परेको, अब म यसलाई गजल लेख्दा गजल भन्छु, गाउँदा कविता भन्छु। यसको शीर्षक छ श्राप जस्तो पो भइदिन्छ। श्राप जस्तो पो भइदिन्छ। तिम्रो सासको हावा त मलाई हलुको महसुस हुने गर्थ्यो। तिम्रो सासको हावा त मलाई हलुको महसुस हुने गर्थ्यो। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। आँखाहरू रसिला भएका छन् कि मेरो भाग्य यस्तो हो? आँखाहरू रसिला भएका छन् कि मेरो भाग्य यस्तो हो? मेरा सबै खुसीहरूले पनि मनमा पीरहरू थपिदिन्छ। मेरा सबै खुसीहरूले पनि मनमा पीरहरू थपिदिन्छ। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। मैले तिमीलाई मेरो लागि वरदान ठानेथें जस्तो लाग्थ्यो। मैले तिमीलाई मेरो लागि वरदान ठानेथें जस्तो लाग्थ्यो। खै मेरो दुर्भाग्य नै भनौँ कि किन श्राप जस्तै पो भइदिन्छ। खै मेरो दुर्भाग्य नै हो कि किन श्राप जस्तो पो भइदिन्छ। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। मेरा सबै खुसीहरूले पनि मेरा मनमा पीरहरू थपिदिन्छ। खै मेरो दुर्भाग्य नै हो कि किन हो श्राप जस्तै पो भइदिन्छ। संसारको निर्मोही बजारमा, संसारको निर्मोही बजारमा मैले मायाको पसल थापे। संसारको निर्मोही बजारमा मैले मायाको पसल थापे। सट्टामा किन भत्केका सपना र झुसिला याद आइदिन्छ। सट्टामा किन भत्केका सपना र झुसिला याद मात्र आइदिन्छ। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। सबै मेरा खुसीहरू पनि मेरा मनमा पीरहरू थपिदिन्छ। खै मेरो दुर्भाग्य नै हो कि किन श्राप जस्तै पो भइदिन्छ। सट्टामा किन भत्केका सपना र झुसिला याद आइदिन्छ। मौनताहरू पनि किन मेरो मुटुको खबर सोध्ने गर्दा रहेछन्? मौनताहरू पनि किन मेरो मुटुको खबर सोध्ने गर्दा रहेछन्? बिरानो भइसकेको मनको दुखाइले ऐया अत्था गरिदिन्छु। बिरानो भइसकेको मनको दुखाइले पो ऐया अत्था गरिदिन्छ। किन मेरो मुटु भने चिसो अँधेरी रातले पनि डढाइदिन्छ। मेरा सबै खुसीहरू पनि मेरा मनमा पीरहरू थपिदिन्छ। खै मेरो दुर्भाग्य नै हो कि किन श्राप जस्तै पो भइदिन्छ। सट्टामा किन भत्केका सपना र झुसिला याद आइदिन्छ। बिरानो भइसकेका मनको दुखाइले पनि ऐया आत्था गरिदिन्छ, ऐया आत्था गरिदिन्छ। धन्यवाद। यहाँलाई यो गजल रूपी कविता अथवा कविता रूपी गजल कस्तो लाग्यो? यहाँलाई यहाँको आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनु होला र सेयर लाइक समेत गरेर च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनु होला। अरू नयाँ नयाँ सामग्रीहरू म प्रस्तुत गर्दै रहनेछु। धन्यवाद।